साथीहरू, मेरो नाम चाहिँ सुरज श्रेष्ठ। म चाहिँ यहाँ जोरपाटी जम्बुडारा छेउतिर बस्छु। म चाहिँ तपाईँहरूसँग एउटा कुरा सेयर गर्न चाहन्छु। यो चाहिँ मेरो लभ एक्सपिरियन्स अनि मैले यसबाट सिकेको केही लेसनहरू। मेरो लभ चाहिँ यो 2-3 वर्षभन्दा अगाडि परेको थियो। एउटा केटी थियो, ऊ चाहिँ पढाइ भइरहेको थियो, ऊ चाहिँ 10मा थियो। अनि ठ्याक्कै हामी भेटेको 2-3 महिनामा हामी फ्रेन्डसिप पनि भइसकेको थियो, हाम्रो बोलचाल राम्रो हुन्थ्यो। अनि त्यस पछाडि उसको फाइनल एक्जाम पनि आएको थियो। त्यो फाइनल एक्जामभरिसम्म चाहिँ हामी बोल्न पाएन। बोल्न नपाएपछि अनि मैले पनि हल्का अब लभ फिलिङ आयो नि त त्यतिखेर, अब अनि भन्छ नि एट्र्याक्सन, अनि हो त्यस्तै फिलिङ आएको थियो। अनि पछि ऊ एक्जाम सकेर 1-2 दिन पछाडि घर आयो। ऊ होस्टेलमा बस्थ्यो, घर आयो। अनि त्यसपछि घर आएपछि उसको र मेरो फेरि बोलचाल पनि भयो। अनि उसले आफ्नो ड्रिम्सहरू सुनायो, कस्तो भएको थियो के थियो भनेर। अनि एक्जामहरूको बारेमा पनि भन्यो। उसले धेरै कुराहरू सेयर गर्यो। अगाडि त हामी सिर्फ फ्रेन्ड, जस्ट लाइक बेस्ट फ्रेन्ड मात्र थियो। अनि त्यस्तै भएको 3-4 महिना पछाडि चाहिँ हाम्रो रिलेसनसिप चल्न थाल्यो। त्यतिखेर चाहिँ मैले नै प्रपोज गरेको थिएँ। अनि मैले प्रपोज गरेपछि उसले एक्सेप्ट पनि गर्यो। त्यस दिनदेखि पछि उसको र मेरो बोलचाल राम्रो भयो, बोल्दै बोल्दै गएँ। अनि त्यसपछि उसको बर्थडेको दिनमा, ठ्याक्क बर्थडेको दिनमा गएको थिएँ। अनि बर्थडेको दिनमा गएँ, गएपछि उसकै घरमा गएँ। तर उसको आमाले चाहिँ मलाई मन पराउनु हुन्न थियो, बुवाले चाहिँ राम्रो गर्नुहुन्थ्यो। उसको बुवा काकीहरू सबैले राम्रो गर्नुहुन्थ्यो, सिर्फ आमाले मात्र अर्कै नजरले हेर्ने क्या, गलत नजरले हेर्ने क्या। अनि त्यस पछाडि उसँग भेटघाट पनि भयो। हामी फर्स्ट टाइम भेटेको भने चाहिँ गोकर्णमा हो। अनि फर्स्ट टाइम उसँग त्यहीँनिर भेटघाट भयो, घुम्यो फिर्यो, हामी धेरैचोटि घुम्यो। अनि उसले पनि आफ्नो एउटा साथीसँग पनि भेटघाट गरायो, उसँग पनि राम्रो फ्रेन्डसिप भयो। त्यस पछाडि त्यस्तै फ्रेन्डसिप हुँदा हुँदा गएपछि ठ्याक्क उसको एसईको रिजल्ट पनि आएर ऊ कलेज पढ्न गएको थियो। अनि कलेज पढ्न गएको बेला अब त्यहाँनिर फर्स्ट टाइममा उनीहरूको अनलाइन हुन्थ्यो। उसले एउटा नयाँ साथी भेटायो, त्यो चाहिँ एउटा केटा साथी थियो। अनि त्यो केटा साथीसँग बोल्दा त्यही फर्स्ट टाइममै बोल्दाखेरि नै उसले मलाई इग्नोर गर्न थाल्यो। मैले कल गर्दा पनि कल काट्ने, कहिले ब्लक गर्ने, फेरि खोल्ने, ब्लक गर्ने, खोल्ने भएको थियो। झगडा गर्ने, मुख छाडाछाड गर्ने मसँग। अनि मेरो फ्यामिलीलाई पनि नराम्रो भन्ने, अनि उसलाई अलिकति मैले के राम्रो भन्यो भने उसलाई नराम्रो लाग्ने। अनि अर्को केटासँग चाहिँ 9-10 घन्टा बोल्ने, अनि मसँग चाहिँ एकछिन पनि नबोल्ने भएको थियो। अनि त्यसैले त्यतिखेर चाहिँ म धेरै रोएको थिएँ। अनि किनकि मेरो पहिलो लभ थियो नि त, अनि मैले चाहिँ मनदेखि नै गरेको थिएँ। अनि मैले ऊबाट यस्तो सोचेको थिएन उसले यस्तो गर्थ्यो भनेर। अनि त्यस पछाडि ऊ सायद रिसाएको होला भनेर मैले सम्झेर पनि मैले उसकै कलेजकै छेउमा गएर मैले उसलाई चक्लेट दिएको थिएँ, किनकि ऊ चक्लेट दिँदा चाहिँ फर्किन्थ्यो। तर त्यो दिन चाहिँ ऊ फर्केन। त्यो दिनै उसले मलाई सबैको अगाडि बेइज्जत गराइदियो, नराम्रो गर्यो। अनि त्यस पछाडि त्यस दिन म घरमा आएँ। अनि त्यसको ठ्याक्कै 1-2 दिन पछाडि नै उसँग मैले नै त्यस्तो मन टुटिसकेको झोकमा अनि मैले उसँग पनि झगडा गरेँ, उसले पनि मसँग गरे। अनि त्यस पछाडि चाहिँ उसँग मेरो दराइ पऱ्यो। उसले चाहिँ मेरो फ्यामिलीलाई नराम्रो भन्यो, त्यही पनि मैले उसलाई त्यस्तो केही पनि भनिनँ। अनि त्यस पछाडि उसलाई मैले छोडिदिएँ, उसले पनि मलाई छोड्यो। अनि मैले त्यसपछि उसँग बोल्नै छोडेँ। अनि पछि त्यस्तै म हल्का मेन्टल टाइप भएको थिएँ। अनि अब त्यस्तो लभ परेपछि त कोही कोहीले हात काट्छ, कोही कोहीले सुसाइड गर्छ हो। म पनि त्यस्तै टाइममा पुगेको थिएँ, हल्का पागल पनि भएँ। पागल भएपछि अनि मम्मीहरू बुवाहरू पनि थुप्रै टेन्सनमा हुनुभयो, उहाँ रुनु पनि भयो, टेन्सनमा जानुभयो, मेरो छोरालाई के भयो कसो भयो भनेर उहाँहरू टेन्सनमा लिनुभयो। दिदीले त त्यो केटीलाई घरमै गएर पनि कुट्छु भनेको थियो, त्यसको फ्यामिलीकै अगाडि गएर पनि भनेको थियो, तर मैले दिएन। किनकि अब छोडे त्यो अरूले जे भन्यो भन्दैमा आफूले पनि त्यही गर्नु हुँदैन, किनकि म त एउटा क्रिस्चियन हो नि त। त्यसैले हामीले पनि सिकेको हुन्छ, अरूले नराम्रो भन्यो भन्दैमा आफूले नराम्रो गएर भन्ने होइन, गर्ने होइन। अब अरूले कस्तो सोध्छ हामीले पनि उनीहरूलाई त्यस्तै सोध्नु हुँदैन नि त।
त्यसैले हामी चाहिँ एउटा राइट वेमा हिँड्नुपर्छ। त्यसैले मैले चाहिँ उहाँहरूलाई पर्दैन जानु, छोडिदिनुहोस् भनेर मैले उहाँहरूलाई रोकेँ अनि उहाँहरू रोकिनु भयो। त्यस्तै 2-3 महिना पछाडि म रिकभर हुँदै गएँ। रिकभर गरेपछि म फेरि चर्चमा गएँ। उहाँ धेरै पश्चाताप गरेपछि अनि म अगाडि अगाडि बढ्न खोजेँ। अनि त्यस्तै ठ्याक्कै 1 कि 1.5 वर्ष पछाडि फेरि ऊ मसँग बोल्न आयो। त्यही पनि मैले आइन्दादेखि मसँग बोल्नु पर्दैन, तिमीले मलाई त्यस्तो गरे पनि मैले तिमीलाई त्यस्तो गलतहरू केही सोचे पनि छैन र गरे पनि छैन भनेर मैले सिधै डाइरेक्ट ब्लक हानिदिएँ। अनि त्यसपछि बोल्न छोडेँ। अनि उसले अर्को बनाएछ। अब खुसी लाग्यो त्यही दिन नै। ल अरूको कुरामा अब आफू रोएर हुने होइन। त्यसैले भनिन्छ नि अब हो म त्यस्तोमा पुगेँ। तर त्यतिखेर साथ दिने मेरो आमा बुवा, बुवा त विदेशमा हुनुहुन्छ, तर आमा र दिदीले चाहिँ साथ दिनुभयो। उहाँहरूले हरेक कुरा सम्झाउनु भयो। त्यस पछाडि उहाँहरूले पनि भन्नुभयो त पहिलाको जस्तो सुध्री भनेर उहाँहरूले सुधार्न पनि धेरै कोसिस गर्नुभएको थियो। अनि हो, अनि त्यतिखेर मैले पनि बुझेँ, मैले एउटा केटीको कारणले मैले आफ्नो बुवा मम्मी दिदीहरूलाई त्यस्तो नराम्रो गरेँ भनेर रिग्रेट फिल पनि भयो। अनि उहाँहरूको अगाडि गएर रोएँ र मैले माफी मागेँ। मैले गलत काम त गरेको थिएँ, गरेँ अब। अनि त्यतिखेर सोच आयो कि मैले यो गलत गरेर मैले आफ्नो आमा बुवालाई चोट पुऱ्याउँदैछु भनेर त्यस्तो रिग्रेट फिल आयो। अनि त्यस पछाडि मैले अगाडि प्रार्थना गरेँ। प्रार्थना गरेपछि मैले मम्मी र दिदीलाई गएर माफी मागेँ। अनि माफी मागेपछि म चाहिँ त्यहाँबाट सुध्रिन खोजेँ, धेरै कोसिसहरू गरेँ। अनि मैले चाहिँ त्यस पछाडि मैले यो लभमा पनि विश्वास गर्न छोडेँ र केटीहरूमध्ये पनि म धेरै विश्वास गर्दिनँ, किनकि यो एकचोटि फेरि टुटेपछि फेरि अर्कोचोटि पनि टुट्छ भन्ने त्यो हुन्छ। त्यसैले मैले धेरै विश्वास गरिनँ। त्यसैले भनिन्छ आमा बुवाभन्दा कोही पनि ठुलो छैन। आमा बुवा नै हाम्रो सब थोक हो। उहाँले दिनुभएको माया केयरहरू हामीले बुझ्नुपर्छ। उहाँहरूलाई हामीले रुवाउनु कहिले पनि हुँदैन। त्यसैले हामीले एउटा केटीको कारणले केटाको कारणले कहिले पनि गलत काम गर्नु, यदि त्यस्तो गर्दाखेरि यति मात्र बुझ्नुपर्छ कि मेरो आमा बुवालाई कस्तो होला, कस्तो फिल आउँछ होला, मेरो आमा बुवा म बिना त खाना खानुहुन्न भने म बिना कसरी बाँच्नुहुन्छ भन्ने त्यो सोच्नुपर्छ। किनकि जन्म दिने आमा हो र कर्म दिने एउटा बुवा मात्र हुनुहुन्छ। त्यसैले हामीले उनीहरूको भन्दा अगाडि हामीले आफ्नो आमा बुवा र उहाँहरूको सपनाको बारेमा सोच्नुपर्छ। त्यसैले मैले सिकेको लेसन यो हो कि कहिले पनि हामीले यो एउटा केटीको कारणले, केटाको कारणले र यो लभको कारणले कहिले पनि हामीले गलत काम नगरौँ, किनकि त्यो काम गर्दाखेरि आफ्नो आमा बुवालाई चोट पनि पुऱ्याइन्छ। त्यसैले हामीले त्यो गर्नुभन्दा अगाडि आफ्नो आमा बुवाको बारेमा सोच्नुपर्छ। उहाँहरूले दिनुभएको माया, केयर, साथ र उहाँहरूले देख्नुभएको सपना चाहिँ हामीले पुरा गर्नुपर्छ। त्यसैले म सबै साथीहरूलाई यही भन्दछु कि त्यो रिलेसनसिपभन्दा अगाडि र त्यो एउटा माया गर्ने केटाकेटी हुनुभन्दा अगाडि आफ्नो आमा बुवाको बारेमा सोच्नु र उहाँहरूले सोच्नुभएको सपनाहरू पुरा गरौँ र आफ्नो फ्युचर पनि ब्राइट बनाऊँ। अनि त्यस पछाडि मात्र त्यो रिलेसनसिपहरू, लभहरूको बारेमा सोच्नुपर्छ, किनकि आमा बुवाको खुसीभन्दा ठुलो अरू केही पनि होइन यो संसार। Thank you.
हाम्रो सुरज भाइको लभ स्टोरी पनि धेरै नै इन्ट्रेस्टिङ लाग्यो मलाई। उसको लभ स्टोरीमा चाहिँ अब उसको साँचो प्रेम नै छ होइन। अनिखेरि बिचमा घटना चाहिँ के घटेछ भनेदेखि चाहिँ अब उसको जुन मन पराएको केटी छ, गर्लफ्रेन्ड छ, उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड अलरेडी भइसकेका छन्, तर केटीको चाहिँ अर्को नयाँ साथी आएपछि त्यो केटी चाहिँ सुरज भाइलाई भन्दा त्यो नयाँ साथीसँग चाहिँ बढी कुरा गर्ने, अनिखेर नयाँ साथीलाई चाहिँ बढी ध्यान दिने, अनि सुरजलाई चाहिँ भुल्ने काम भयो। यहीँनिर चाहिँ अब कथाले चाहिँ अब डिफ्रेन्ट मोड लिएको छ होइन। अब यसो बुझ्दाखेरि मेरो एनालाइसिसबाट चाहिँ अब त्यो केटीले चाहिँ अर्को साथीसँग कुरा गरेको थियो भन्ने चाहिँ सुरज भाइलाई लाग्छ। अनिखेर त्यो केटीसँग चाहिँ अर्को साथीसँग चाहिँ धेरै बेर च्याट गर्ने अथवा कुरा गर्ने गर्यो भन्ने सुरज भाइलाई लाग्छ। अनिखेर त्यसको कारणले छोड्यो भन्ने लाग्छ। त्यो चाहिँ एक प्रकारले अब त्यो वास्तविकमा नि हुनसक्छ, अथवा सुरज भाइ चाहिँ अब टिनेजमा भएको कारणले त्यो केटासँग चाहिँ हल्का बोलचाल भएको कारणले त्यो कन्फ्युज पनि हुनसक्छ, अथवा साँच्चै भएको घटना पनि हुनसक्छ। त्यो चाहिँ अब त्यो स्टोरीमा भएको रियल पात्रहरूले नै बुझ्न सक्नुहुन्छ। तर अब सुरज भाइले साँच्चै मन पराउँथ्यो त्यो बहिनीलाई भनेदेखि अब त्यो बहिनी अर्को केटासँग नजिक हुनुपर्ने, त्यसको कारणले सुरज भाइलाई छोडेर जानुपर्ने चाहिँ एकदमै गलत हो। प्रेम हुन्छ भनेदेखि प्रेम भइसकेपछि छोड्नु चाहिँ गलत नै हो, सिधै नै भन्छु, गलत नै हो। अनिखेर अब लास्टमा चाहिँ अब त्यसका मुख छाडाछाडको स्थिति, अनिखेर घरमा पनि अब अशान्तिको स्थिति, अनि लास्टमा चाहिँ सुरज भाइ डिप्रेसनको स्थितिमासम्म पुगिसक्नु भएको छ, मेन्टल हेल्थ नै उहाँको बिग्रिसकेको छ। अनि त्यस्तो अवस्थामा चाहिँ मान्छेहरू सुसाइड नै गर्न सक्ने स्थिति पनि आउँछ। त्यस कारणले म अब सुरजको स्टोरीबाट चाहिँ यही भन्छु कि तपाईँहरूलाई, यदि तपाईँहरू लभमा नपर्नुहोस्, सकेसम्म सक्नुहुन्छ भनेदेखि टिनेजमा लभमा पर्दै नपर्नुहोस्। आकर्षण अफकोर्स हुन्छ, मनपर्छ, माया लाग्छ, मुटु नै भक्कै निकाल्ने दिमदिम लाग्छ होइन, तर मुटु भतभती पोल्छ होइन। अनिखेर नआएको पिसाब पनि आएको आएको जस्तो लाग्छ, भोक नलागेको भोक पनि लागेको लागेको जस्तो फिल हुन्छ, के के हुन्छ हुन्छ त्यस्तो हुन्छ। तर यी कुराबाट चाहिँ बचेर तपाईँ आफूलाई सुरक्षित तरिकाले चाहिँ एउटा टिनेज क्रस गरिसकेपछि चाहिँ तपाईँले अफिसियल लभलाई थाल्नुभयो, तपाईँको लभ पनि त्यो लुकाइ छुपाइ गर्नुपर्ने लभबाट मुक्त भएर एउटा स्वतन्त्र रूपमा गर्नुपर्ने लभमा तपाईँ प्रवेश गर्नुभयो भने चाहिँ त्यो लभ चाहिँ तपाईँ पनि खुसी हुनुहुन्छ, तपाईँको परिवार पनि खुसी हुन्छ, अनिखेर आनन्द मिल्छ। अनि झगडाको स्थिति, अनिखेर शङ्काको स्थिति, सुसाइडको स्थिति, मृत्यु मार्ने र मर्नेको स्थितिसम्म पुग्न पर्दैन होइन। यही भन्न चाहन्छु। सुरज भाइको स्टोरी पनि राम्रो थियो, त्यहाँबाट पनि हामीले यो लेसनलाई पाउन सक्छौँ। अब आउने दिनहरूमा अरू अरू साथीभाइहरूको लेसन्स पनि अनि अरू अरू मित्रहरूको लेसन्स अथवा हाम्रो अभिभावकहरूको लेसन्सहरूलाई पनि हामीले स्टोरीहरूलाई सुन्नेछौँ र त्यहाँबाट पनि हामी लेसन्सलाई लिनेछौँ। Guys, keep watching and subscribe our channel. Thank you so much. Bye bye.